नमस्ते, welcome to another vlog. ठ्याक्कै आज चाहिँ हामी मत्स्य पोखरीको मेला जान गइरहेका छौँ। कार्तिक शुक्ल पूर्णिमाको दिन चाहिँ हरेक वर्ष लाग्ने गर्दछ। र अहिले ठ्याक्कै कति बजे घडी हेर्नुहोस् त,
7 बज्न लाग्यो, 5 मिनट बाँकी छ।
7 बज्न 5 मिनट बाँकी छ। खाँदबारीबाट अहिले ठ्याक्कै लक्की डिजिटलमा छौँ हामी। यहाँबाट चाहिँ अब सेखा, भ्याङखोला, त्यस पछाडि छ्याङकुटी हुँदै चिचिला पातल क्रस गरेर चिचिलाबाट ओह्रालो झरेर मत्स्य पोखरी हामी मेला त्यहाँ लागिरहेछ, त्यहाँ जान खोजिरहेछ। अब हेरौँ, अलिक जाडो छ, मैले टोपी लगाइरहेको थिएँ अनि कपाल पनि त्यस्तै त्यस्तै भइरहेछ होइन। प्याक भयो हाम्रो होइन। अब त्यही हो, जाडो छ होला, अलिक बाक्लो ज्याकेट पनि लगाइरहेको छौँ होइन।
डबल ज्याकेट लगाइरहेको छु मैले।
यस, यहाँ पनि डबल ज्याकेट छ।
हेरौँ अब कतिको।
त्यही त, अब कस्तो हुन्छ हेरौँ होइन। अर्को कुरा त्यहाँको सिनहरू के कस्तो रहन्छ, बजार कस्तो रहन्छ, मेला कस्तो रहन्छ, त्यो पनि तपाईँलाई देखाउँछु। अहिले चाहिँ ठ्याक्कै छ्याङकुटी डाँडा आइपुगेका छौँ। कति बज्यो भनेपछि अहिले कति बज्यो हेर्नुहोस् त, लगभग 8 बजेर कति 9 मिनट गयो। लगभग 7 बजे हिँडेका थियौँ, 8 बजे यहाँ 8 बजेर 9 मिनट गएपछि 1 घन्टाभन्दा बढी भएको छ। अहिले आएर चाहिँ तल खाँदबारी देख्न सक्नु, यो के अरे चिचिला पातल क्रस गरेर चिचिला बजार निस्किने, अनि त्यहाँदेखि ठ्याक्कै ओह्रालो 0 पोइन्ट हुँदै ओह्रालो झर्ने हो। अब लगभग 30 मिनटभन्दा अझै बढी हामीलाई लाग्छ, किनभने रातिको समय हो, त्यति स्पिडमा पनि कुद्नु परेको छैन अथवा कुद्नु पनि ठिक होइन भन्ने लागिरहेछ। सो अब जाउँ है त।
अँ, त्यो त बाइक समस्या भयो। छैन है तपाईँहरूसँग?
मसँग त छैन, भाइहरूसँग छ कि?
ए लु जाऊँ त्यसो भए यहाँ।
ए ल ल, बाटो चाहिँ बाइक बिग्रेछ साथीहरू। यहाँ कतिवटा बाइक छ हौ यहाँ त?
बाइक छ होला 10-12वटा,
10-12वटा जस्तो बाइक बिग्रिरहेको छ, गाह्रो भयो। ल अगाडि बढौँ है त, ल अगाडि बढौँ ल। त्यसो भए बजार जाने टोली त हौ बिजोग भयो त हौ। अनि म त चेपिएर खस्नु न आँटेँ। आमामा पर्दैन त हौ यो तरिकाले त। आमा हो, हेर्नु त। अलराइट, चिचिलाको मत्स्य पोखरी आइपुगेको छ। बस्ने ठाउँ दुखिरहेछ, भाइहरूसँग आएको थियौँ। रविन हाम्रो उत्तर आइपुगेका छौँ। खासमा खाँदबारीमा नै आउने प्लान चाहिँ हाम्रो अलिअलि कुरा चाहिँ भएको थियो, तर हामीले अलिकति ढाँटेका थियौँ होइन भाइ? हामीले चाहिँ यहाँ साथीहरूलाई हामी त अगाडि हिँडिसक्यौँ भनेको, साथीहरू फेरि आत्तिएर कुदेछन्। तर छ्याङकुटीमा हामी ठ्याक्कै भेट भयो, हामी आइपुगेका छौँ। अब बजार डुल्छौँ के कसो होइन। यहाँ माथि गेट छ, गेटबाट इन्ट्री गरौँ है त। So let's go. Gate चाहिँ यहाँ छ है, मत्स्य पोखरी लेखिएको गेट, यहाँबाट हामी इन्ट्री गर्छौँ। Let's go.
मत्स्य पोखरीको गेट चाहिँ यहाँ छ है, टक्कै गेट यहाँ छ है। अब हामी यताबाट जाउँ न त, अध्यक्षज्यूहरू यता हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ। लो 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 लो,
होइन, तपाईँ त आउनु भएको छ भन्ने मलाई थाहा नै।
कस्तो थाहा हुँदैन हौ, एकछिन है। हाम्रो गाउँपालिकाको हाकिम साहब, हाम्रो भाइहरू रबिन, ए विष्णु विष्णु, ए लाल, हाम्रो भाइहरू कतिखेर आउनुभयो?
जाँड खाइरहेको बेला आएको त हामी त कति 1:45तिर होला हौ। किन फाइनल खेलको उस के अरे सेकेन्ड हाफ पछिको 2 गोल हेर्न भ्याइयो भनेपछि बेलैमा आएको हो।
आमामा, ए ए हामी त भर्खरै आयो कि। ठिक छ, सरुवा अहिले नगरौँ, एक राउन्ड भर्खर त आइपुग्यो हो, भर्खर आइपुग्यो हो।
सरुवा गरौँ गरौँ न। के हो र?
अनि एकछिन डुल्छौँ ल, अहिले डुल्छौँ ल। लाक्पा ठिक छ। लोकल प्रोडक्ट है यता चाहिँ, सुन्तला, सिम्बोली, कोला सबै थोक पाउँदो रहेछ। नपाकेको कोला, पाकेको कोला होइन। ओ साथी हो, 12 दाना अरे 100 रुपियाँको, भनेपछि 10 रुपियाँको चाहिँ एक दानाभन्दा बढी आयो है।
हो, 100 रुपियाँ। हो, एकदम एकदम एकदम।
यो सिमोली कसरी तरुल?
50 रुपियाँ।
50 रुपियाँ। कहाँबाट ल्याउनु भयो?
यो भिङ ठोट्नेदेखि,
ठोट्ने भने कहाँ?
ठोट्ने चनौटे मुनि।
ए चनौटे मुनि।
हजुर हजुर।
ए ल ल। दिदी कोला कसरी दिनुभयो?
100को 12।
100को 12 भनेपछि एक दर्जन आयो, एक दर्जन होइन। यो नपाकेको चाहिँ उयो हो?
उयो।
ए पाकेको चाहिँ अनुहार मात्रै नपरेको रहेछ होइन। पहिलोपटक ए कस्तो लाग्यो?
पहिलो पटक हो। एकदम रमाइलो रमाइलो लागिरहेछ। घुम्न बाँकी छ, हेर्न बाँकी छ।
अझै घुम्नै बाँकी त। ल भाइ आऊ, जाउ जाउ।
जाउँ जाउँ। मौसमले।
मौसमले अरे ल यता रहेछ अध्यक्षज्यूहरू। ओ नमस्कार रे, नमस्कार।
हेलो साडु के छ?
ओ नमस्कार रे, नमस्कार रे। लो लो, धन्यवाद धन्यवाद धन्यवाद।
स्वागत छ हजुर मच्छे पोखरीमा है हजुर।
हाम्रो टोलीसँग आएको रवि नेता, हाम्रो अध्यक्षज्यूसँग चिनजान छैन होला,
ओहो हेलो हजुर नमस्कार। लु लु स्वागत छ हजुरहरूलाई।
हाम्रो हुनेवाला जनप्रतिनिधि हाम्रो गाउँको। त्यस्तो उत्तर भाइ आऊ, यहाँ चिचिलाको अध्यक्षज्यू हुनुहुन्छ उहाँ,
लु स्वागत छ हजुर मच्छे पोखरीमा।
हाम्रो इन्जिनियर सरहरू हुनुहुन्छ टक्कसँग।
के अरे के लिउँ हो हामी?
के लिने हो र?
रेड बुल खाउँ कि अर्को लोकल धानको
लोकल खाने हो?
तेरो
अब यसो गरौँ न, इन्जिनियर साहबबाटै सुरु गरौँ। पोहोर पनि अब लाग्या हो,
हजुर एकछिन बस्नु।
पोहोर भव्य कि यसपालि भव्य?
यसपालि भव्य।
यसपालि अझ।
अहिले अझ पहिलेको भन्दा धेरै धेरै भव्य अहिले।
र उहाँ चाहिँ हाम्रो IT officer हो चिचिला गाउँपालिकाको, जोसन गुरुङ उहाँको नाम, ए बिचमा भनौँ होइन।
ए हजुर,
किन भव्य भयो जस्तो लाग्छ?
यो तपाईँ हामी उपस्थित भएरै हो, नत्र हुँदैन थियो।
तपाईँ आउनु भएको थियो, तपाईँ आलेख कटुवाल हुनुहुन्छ, उहाँ चाहिँ उहाँ इन्जिनियर हो, हाम्रो चाहिँ पूर्व इन्जिनियर हो, तर अहिले पनि इन्जिनियर चाहिँ हो, तर अर्कै ठाउँको इन्जिनियर।
पूर्व इन्जिनियर हो फेरि
पहिला आउनु भएको थियो, पोहोर आउनु भएको थियो,
पहिला आएको थिएँ हजुर।
संस्थापक इन्जिनियर है।
यसपालि नै कडा है धेरै, अझै आउनै बाँकी छ कि, हामी भर्खर आएको हो।
यसपालि धेरैजना मान्छे धेरै आउनुभएछ हजुर। चिचिलाबाट मान्छे फुल आइराख्नु
बाटोभरि मान्छे आउँदैछ हौ, बाटोभरि।
बाटो आउँदैछ।
बाइक कसैको बिग्रेर है भाइ, बाइक बाटो बिग्रेर त्यो के अरे बनाउने के अरे के भन्छ नि, टुल बक्स छैन भन्दै थियो बिचराहरू। किन यसपालि राम्रो के अरे मान्छे बढी भयो जस्तो लाग्छ?
यसपालि अब हामी सबै आएर होला रमाइलो भएर।
त्यही त। अब अध्यक्षज्यूसँग पनि कुरा गरौँ है, उहाँ चाहिँ यहाँको सरकार प्रमुख पनि हुनुहुन्छ र यो मेला हाट बजार चाहिँ प्रायोरिटी दिएर उहाँले सार्वजनिक बिदा पनि दिनुभएको छ। भोलि चिचिला गाउँपालिकामा चाहिँ स्थानीय बिदा पनि छ, प्रवर्धन गर्नुपर्छ भनेर लाग्नु भएको छ। अध्यक्षज्यू, तपाईँले सुनिसक्नु भएको छ, महसुस गर्नुभयो होला, यो वर्ष बृहत लागेको छ पोहोरको भन्दा। हाम्रो तयारी कस्तो थियो र यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि हाम्रो तयारी चाहिँ त्यत्रो भव्य रूपमा चाहिँ होइन, रहे पनि अब यो जुन अहिले मच्छे बजार भने चाहिँ आज भर्खर हिजो केही वर्ष अगाडि मात्रै सुरुवात भएको बजार होइन। यो चाहिँ विगत लामो समय चाहिँ परपुर्खादेखि लाग्दै आएको बजार। यो धार्मिक पर्यटक स्थल भएकोले नै गर्दाखेरि चाहिँ यो अलिकति सञ्चार माध्यमले गर्दा पनि अब तपाईँहरू जस्तो एउटा मिडियाकर्मीहरूले चाहिँ अलिकति यो बजारको महत्त्वको बारे अथवा यो बजारमा आउँदा अथवा यो धार्मिक पर्यटक स्थलमा आउँदा चाहिँ यसको महत्त्व अलिकति तपाईँहरूले सञ्चार माध्यमबाट तपाईँहरू जस्तै मिडियाकर्मीहरूले गर्दाखेरि अलिकति बढी भएको हो कि भन्ने चाहिँ मलाई अलिकति आउने चाहिँ हाम्रो बजारमा चाहिँ यहाँ आउनुहुने हाम्रो चाहिँ अतिथिहरू पाहुनाहरू चाहिँ अलिक बढी भएको हो भन्ने चाहिँ लाग्छ।
यहाँका स्थानीय त आउने नै भए, टाढा टाढाबाट पनि आउने नै भए। मैले भने सबै खाले मान्छेहरू आउनुहुन्छ भनेर, त्यही मध्येमा एक खाले मान्छे यहाँ भेटेको छु कि आदरणीय दाइ हुनुहुन्छ। यो बजार लगाउनुमा चाहिँ उहाँहरूको पनि बडो ठुलो भूमिका छ। यो जग्गा व्यवस्थापनदेखि लिएर होइन, उहाँले नेतृत्व गरेर यो व्यवस्थापन गर्नुभएको कि उहाँहरू त्यो मध्येमा एक हुनुहुन्छ। दाइको परिचयबाटै सुरु गरौँ है त। हजुरको मैले भन्नुभन्दा हजुरले भन्दा नै ठिक होला क्या।
धन्यवाद ध्यानजी। अब तपाईँ मकालु अनलाइन नै होइन, तपाईँको मकालु अनलाइन जस्तो लाग्छ। मेरो नाम चाहिँ भीम गुरुङ हो। म चाहिँ यहीँ मासतिर धजी हो मेरो घर। तर सम्भवतः जबकि 10 वर्षे जनयुद्धकाल थियो त्यति बेला, त्यो एकदमै दुःखनीय स्थिति भएको बेलामा चाहिँ अब म आफैले यो बजारको व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेँ। त्यस पश्चात चाहिँ बजारमा योभन्दा पहिले चाहिँ प्रायः घलेहरूको नै बजार हुन्थ्यो क्या तपाईँको। जब म बजार कमिटीको अध्यक्ष भइसकेपछि चाहिँ उहाँहरूसँग समन्वय गरेँ र उहाँहरूलाई आवश्यक पहल कदमीहरू पनि गरेँ। तपाईँहरूको उद्देश्य के हो र अपेक्षा के हो तपाईँहरूको, कमसेकम बजार व्यवस्थापन गर्नु भनेको चाहिँ एउटा हाम्रो एउटा रिमोट एरियामा बजार लगाउनु भनेको चाहिँ त्यो बेलाको समयमा चाहिँ एकदमै प्रगति, एकदमै आवश्यक कुराहरू थियो। तर त्यहीलाई मध्यनजर गरेर मैले चाहिँ धेरै च्यालेन्जहरू एक्सेप्ट गरेँ र च्यालेन्जहरू एक्सेप्ट गर्दा गर्दा 10 वर्ष द्वन्द्वकालले एकदमै उथलपुथल भइराखेको अवस्थामा चाहिँ म आफै हाम्रो टिममा हामीले काम गर्दै जाँदा चाहिँ म आफै बजार कमिटीको अध्यक्ष भएँ। र त्यस पछाडि चाहिँ हामीसँग यो बजार मत्स्य बजार त अब हाम्रो पुरानो संस्कार संस्कृतिबाट आएको बजार हो, यो हामीले लगाएको बजार होइन, हाम्रो जिजु च्याप्चुले लगाएको बजार हो। त्यति बेला चाहिँ बजार व्यवस्थापनको लागि कहिले पनि जग्गा चाहिँ बजार आज यहाँ लाग्छ कि कहाँ लाग्ने भन्ने कुरा थाहा हुँदैन थियो तपाईँको। यहाँ कोदो रोपिदिन्थ्यो, व्यक्तिको जग्गा थियो, व्यक्तिको जग्गामा चाहिँ तपाईँको अब कोदो रोपिदिएपछि कोदो आफ्नो खुसीले काटिदिने हुन्थ्यो होइन तपाईँको। त्यसले गर्दाखेरि आज बजार लगाउनु पर्ने हुन्थ्यो, बजारको लागि मान्छे व्यवस्थापन गर्न आइसक्थ्यो, तर यहाँ कोदो बारी हुन्थ्यो। त्यो एकदमै समस्या हामीले धेरैचोटि खेप्यौँ। र त्यस पछाडि कुनै बेला बजार यो माथि भिरको फेदमा पनि लाग्न पुग्यो, किनभने यो व्यक्तिको जग्गा थियो नि त। त्यो बेला व्यक्तिको जग्गालाई चाहिँ जबसम्म व्यवस्थापन गर्नलाई हामीले एउटा समाजको एउटा बजारको नाममा जग्गा गर्नुपर्छ भन्ने कुरा चाहिँ म आफैले लागेको भएर हाम्रो टिम थियो, जुन टिममा हाम्रो पदम गुरुङज्यूलाई पनि म सम्झन चाहन्छु र टङ्क गुरुङज्यूलाई पनि सम्झन चाहन्छु र हाम्रो कर्णबहादुर गुरुङज्यूलाई पनि सम्झन चाहन्छु, किन उहाँहरू चाहिँ मेरो टिमको मान्छे र उहाँहरूको समन्वय र उहाँहरूको पहल कदमीमा म आफैले यो सबै कुरा गरेर यो मकरध्वज गुरुङ र अर्को मलाई एक्ज्याक्टली नाम आएन, जङ्गबहादुर गुरुङ, उहाँ बाजेहरू हुनुहुन्थ्यो, उहाँहरूको दुईटाको यो कोठेबारी हो तपाईँको। त्यो कोठेबारीलाई हामी समाजले बजारलाई जग्गा दिनुपर्छ भन्नु पनि हामीलाई एकदमै अप्ठ्यारो भयो, किनभने बजारको लागि व्यक्तिको रोजीरोटी खोसिनु त हुँदैन, घरबार विहीन बनाउनु त हुँदैन। तर पनि हामीले समन्वय उहाँहरूलाई अनुरोध गऱ्यौँ। अनुरोध गरे पछाडि उहाँहरूले चाहिँ सहर्ष स्वीकार गरेर ल ठिक छ भनेर दिनुभयो। एकचोटि एक भाइले दिनुभयो एक वर्ष, र अर्को वर्ष पछाडि चाहिँ फेरि अर्को भाइले दिनुभयो पछाडि हामीले यो बजारलाई चाहिँ यो बजारको नाममा यो जग्गा व्यवस्थापन गर्न सक्यौँ। त्यस पछाडि मात्रै हामीले यो कन्टिन्यू मत्स्य बजारलाई चाहिँ यही स्थानमा हामीले यथावत रूपमा हरेक वर्ष लगाउन सक्यौँ।
यो वाटर फाउन्टेन होइन, गत वर्षको चाहिँ अझ योभन्दा राम्रो थियो कि। कस्तो भने माथि माछा छ, मच्छे पोखरी भनेपछि माछाको प्रतिमा बनायो, त्यो माथिबाट पनि लाइटसहित पानी चाहिँ माछाको मुखबाट आउँथ्यो क्या। त्यो चाहिँ यसपालि बिग्रिया छ, कसले धेरै मर्मत गर्न खोजिए पनि मर्मत गर्न सकिएन, त्यसको पम्प बिग्रिया छ भनेर भनेको थियो। तैपनि जे छ अब हेरौँ है त। माछाको मुखबाट पनि पानी आउँथ्यो, त्यसमा लाइटिङ हुन्थ्यो क्या, त्यो चाहिँ बिग्रिया छ, वाटर पम्प बिग्रिया छ भन्थ्यो। र अब हामी यहाँबाट एक राउन्ड लगाएर भगवान् गौतम बुद्धको प्रतिमा भएको ठाउँमा जान्छौँ। त्यो हाइट पनि छ, त्यहाँबाट अलिकति बजार कस्तो छ त्यो पनि हेर्छौँ। त्यस पछाडि राउन्ड लगाएर हाम्रो सिलिचोङको साथीहरू त्यहाँ तल हुनुहुन्छ फलैचामा, उहाँहरूलाई भेट्न जाउँ है त। वडा नम्बर 4 को अध्यक्षज्यू बालकुमार तामाङ पनि यतै हुनुहुन्छ भन्ने अघि खबर पाएको थिएँ, एकछिनमा सम्पर्क गर्नु पर्ला। र पसल आयो। नमस्कार साउजी साउनीहरू, खाँदबारीबाट आउनुभयो? अँ बजार नि हो। ल राम्रो, उहाँहरू खाँदबारीबाट पसल लिएर आउनु भएको रहेछ, उहाँ खरिद बिक्री हुँदैछ। लजाउनु भयो, उहाँ हाम्रो सानोले सापा हो। ठिक छ, अब यता पनि हेरौँ है त। फेरि खाँदबारीबाट साउजी। ओ नमस्कार, नमस्कार सेवा के गर्नु, कतिखेर आउनुभयो? ए धमाधम खरिद बिक्री, बिक्री ए त्यही त बिक्री मात्रै छ होइन, खरिद चाहिँ यताबाट खरिद गर्ने हो, बिक्री तपाईँले गर्ने होइन। मान्छेले खरिद गर्छन् नि त यहाँ आएर होइन। लो राम्रो छ यहाँ कस्मेटिक। उहाँ चाहिँ खाँदबारीबाट आउनु भएको छ पसल लिएर, गजब भइरहेछ। अब तल्लो पनि जाउँ है त। के रहेछ, आमा समूहवाला कपडा किन्ने ठाउँ रहेछ यता कि क्या हो? यहाँ के पाउँदो रहेछ र यति साह्रो भिड हौ?
चाय पाउडर छ, अलिक ठुलोबाट छैन।
कस्मेटिक पसल रहेछ यहाँ।
यो छ
300 अरे लगाउने।
दुईटा दिन्न, यो दुईटा कसरी हो?
योभन्दा त बरु त्यो माथिको 100को लगाऊ हौ, पुतली भएको छ यस्तै मैले लगाएको।
अब यता फेरि अर्को खाँदबारीतिरै यस्तो छ, भेटौँ उहाँहरूलाई पनि। हेलो नमस्कार सेवा के
कति रुपियाँ हो
होइन, साउजीहरू त सबै हाम्रै गाउँले मात्रै रहेछ त।
दाजु? पोल पारेर लगिदिउँ न, डाइरेक्ट पोल पारेर लानु पऱ्यो नि त हामीले।
दाजु कतिखेर आउनुभयो तपाईँहरू?
यो पोल पार्नु पर्नु होला होइन?
कतिखेर बिहान? ए लो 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 राम्रो।
पोल पारेर लानु पऱ्यो नि त हामीले त।
सुकुदाई, हामी सुकुदाई भन्छौँ, सुकुराम राई हो उहाँको नाम। खाँदबारीबाट आउनु भएको छ। उहाँको म्याडम बुढाबुढी मिलेर व्यापार गरेका छन्। कहिलेकाहीँ यस्तो देख्दा चाहिँ हामी पनि बुढाबुढी मिलेर व्यापार गरौँ कि जस्तो लाग्छ।
भविष्यमा गर्नुपर्छ यो।
यो झिलिमिली बत्ती चाहिँ अहिले के भइरहेछ? ए लाइन गएछ, किनभने त्यहाँ म्युजिक पनि बज्न छोड्यो। ठिक छ, हामी यताबाट जाउँ न त।
यहीँको होइन बच्चा त। कसम यो यतिको नागेटार बनाएको
वाउ वाउ, हेर्नुहोस् त पोखरी। टिकटक बनाउँदै हुनुहुन्छ? टिकटक बनाउनुहोस् है, 1000 रुपियाँ पाउनुहुन्छ हो भने साँच्चै हो। पोखरी अनि पोखरीमा बनाइएको लाइट गजब छ होइन। अहिले चाहिँ विद्युत गइरहेछ, त्यही भएर अझ राम्रो देखिरहेको छैन। अघि चाहिँ बाइकमा आउँदा निकै नै चिसो भइरहेको थियो होइन, अनि त्यही भएर ज्याकेट पनि यो के अरे हाइनेक, त्यस पछाडि एउटा सानो ज्याकेट अनि फेरि यो चाहिँ डाउन ज्याकेट यसरी लगाइरहेको थियौँ। अहिले चाहिँ अलिक गर्मी गर्मी होला जस्तो भइरहेको छ, त्यही भएर फुकालिरहेको छौँ। ठ्याक्कै अहिले चाहिँ हामी यो पोखरीको तल्लो साइड यो के अरे मन्दिर छेउमा छौँ होइन। अनि मैले चाहिँ बडो गजबको साथी भेटेको छु क्या, यो बिचमा हिँडेर बिजोग बनायो क्या। खासमा अल्छेलाई भेटेको छु भन्न खोजिरहेको थिएँ मैले। अल्छे एकछिन यता आउनु त टक्कसँग। यो चाहिँ पोहोर चाहिँ हाम्रो बडो जमेको थियो कि तलको उमा होइन, के अरे हाम्रो के अरे पार्टीमा सिलिजङ टिमको यस्तो जमेको थियो।
पार्टी छाप्रो।
पोहोर पनि आइरहेको थियो, यसपालि पनि आइरहेको थियो। हुन त अहिले बजार भर्खर भर्खरै सुरु हुँदैछ। यसपालि कडा कि पोहोर कडा?
अब पोहोर त लगभग यतिखेर त कडा भइसकेको थियो। तपाईँहरूसँग भेट्नुभन्दा अगाडि मैले एकछिन त ट्राई गरेँ, यो भित्रैबाट निकाल्न बाँकी नै छ।
आज
अब आज यसपालि झन् खरो हुन्छ होला। पोहोर साल मान्छे नचिन्दा नै रमाइलो भएको थियो।
के साह्रो हो यो?
अनि राति कति 9-10 बजीतिर पुगेँ। माडौँ न माडौँ यार।
होइन, यसो नगरी आउने यसलाई चाहिँ। अनि कतिखेर सवारी भयो यहाँ?
हामी त आज एक घन्टा पनि भएको छैन,
आजको दिनमा एक घन्टा नि भएको छैन। अनि किन धेरै ढिलो भयो त?
ढिलो यस्तो भयो के, काकाको पूजा थियो छिमेकमै, त्यहाँ बसेर अब आउनै पर्ने के अरे बस्नै पर्ने भयो, त्यही भएर खासमा।
ए ए म त फ्यामिली प्लानिङमै हो कि भनेर नि।
ए होइन, पोहोर चाहिँ फ्यामिली नै, हामी सबै फ्यामिली आएको थियौँ।
होइन, त्यही पोहोर देखेको थिएँ।
यसपालि चाहिँ अब कहिलेकाहीँ चाहिँ अलिकति बुङ्गो भएर हिँड्नुपर्छ भन्ने हो होइन।
होइन, त्यो त बिन्दास कहिले काहीँ चाहिन्छ।
ओके ल घुमौँ है त।
हस् सर, हस्।
ओके, नन्दी बसाहा भनौँ, बसाहा यही ढुङ्गा थियो, त्यसलाई नै कुँदेर बनाएको, यो अन्यत्रबाट बनाएर ल्याइएको पनि होइन, ठ्याक्कै यहीँ भएको थियो। अनि यसको बेस मात्रै यो चाहिँ आरसिसी बनाइएको हो क्या, नत्र यही ढुङ्गा यहीँ थियो, यसलाई नै बनाइएको हो। अनि यता शेषनाग छ, शेषनाग पनि यहीँ बनेको ढुङ्गाबाट बनाइएको हो। फाइनल बनिसकेको छैन, अझै तल चाहिँ कङ्क्रिटिङ गर्नहरू बाँकी छ। टक्क शेषनाग गजब छ है यो पनि। के भन्छ, सम्पदा वस्तुहरू यहीँकै ढुङ्गा कुँदेर बनाइएको हो क्या खासमा। हेर्नुहोस् त कस्तो टक्क सर्पकै जस्तो आकार बनाइएको छ। कैलाशपति मन्दिर यो चाहिँ स्थापना गरेको निकै पुरानो छ। यही मन्दिरको नामबाट यहाँ चाहिँ एउटा समिति पनि बनाइएको छ, व्यवस्थापन समिति, कैलाशपति मन्दिर व्यवस्थापन समिति भनेर। यो ठ्याक्कै यो चाहिँ यो मत्स्य पोखरीको मध्य भागमा नै पर्छ क्या, राखिएको छ यो चाहिँ। यो हो भगवान् बुद्धको मूर्ति। यसलाई पनि यहीँकै ढुङ्गाबाट बनाइएको, अन्यत्र बनाएर ल्याइएको होइन र यहीँकै ढुङ्गाबाट बनाइएको मात्रै यो स्टेप बनाइयो, सिँढीभन्दा माथि चढाइएको मात्रै हो। र यसको पनि विधिवत तरिकाले प्राण प्रतिष्ठा गरिएको छ र हिजो मात्रै यसको पनि विधिवत तरिकाले पूजाआजा गरिएको छ। ठ्याक्कै मेला लाग्नुभन्दा अगाडि यहाँका जे जति भगवान्हरू हुनुहुन्छ त्यसको चाहिँ पूजाआजा गरिन्छ। ठ्याक्कै हिजो मात्रै पूजा गरिएको। र यो चाहिँ पोखरीको माथिल्लो भागमा हामीले देख्न सक्छौँ। ठ्याक्कै यो भगवान् गौतम बुद्धको प्रतिमा चाहिँ पोखरीतर्फ फर्किएको छ। यो पनि बडो आकर्षक बनाइएको छ। अलराइट, कति बज्यो? रातिको 12 बजेर 31 मिनट भनेको अब रातिको भन्ने कि बिहानको भन्ने होइन, बिहानको भन्दा नि हुन्छ होला के अरे। लगभग 12:30 भयो। यसपटकको हाम्रो मेला भर्ने काम चाहिँ यहीँ टुङ्ग्याउँछौँ होला, किनभने अब फेरि खाँदबारी फर्किनु छ राति नै। अहिलेसम्म भिडियो हेर्नुभयो कस्तो लाग्यो होइन? यहाँ हामी डुले घुमेका केही विषयमा गरिएका कुराहरू पनि तपाईँले सुनिसक्नु भएको छ, दृश्यहरू पनि देख्नु भएको छ।
बडो आकर्षक बनाइएको छ र संवादको क्रममा नै तपाईँले थाहा पाइसक्नु भएको छ, गत वर्षभन्दा पनि अझ यो पटक भव्य मेला लागेको छ। यही तरिकाले जाने भने अझ अर्को वर्ष थप भव्य हुने सम्भावना देखिन्छ, किनभने विगतका दिनहरूमा भन्दा पनि पछिल्लो समय चाहिँ बडो भव्य हुँदै आइरहेको अवस्था छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गरेर जानकारी दिनुहोला। त्यसै गरेर होइन सुधार्नुपर्ने केही त्यस्तो छ भन्ने लाग्छ भने तपाईँले त्यो पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र राम्रो लागेको अवस्थामा चाहिँ हाम्रो यो च्यानललाई, यो भिडियोलाई सेयर पनि गरिदिनु होला विभिन्न सामाजिक सञ्जालहरूमा। त्यसै गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हामी अर्को भिडियोमा भेट गर्नको लागि पनि आउनेछौँ नै। र आजको यो मत्स्य मेलाबाट भने हामी बिदा हुन्छौँ। नमस्ते, जय मत्स्य पोखरी।